साथीहरू, तपाईले देख्न सक्नुहुन्छ बालेन सरकारले तपाईको सुकुम्बासी र भूमिहीनका लागि जुन खालको काम गरिरहेको छ। विगतमा काठमाडौँ उपत्यकाभित्र चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलायो, डोजर सरकारले डोजर आतङ्क भयो भनेर जुन खालको एउटा भ्रम फैलाइरहेको थियो र कुन हिसाबले किन त्यहाँका नागरिक असुरक्षित थिए र त्यहाँ चाहिँ त्यो कदम चालियो भन्ने हिसाबले बालेन शाहले आफैले स्पष्टीकरण दिइसकेका छन्। तपाईँले यो पछाडि देख्न सक्नुहुन्छ, उनले देशभरिको सुकुम्बासी समस्या समाधान गर्नेतिर ऊ अग्रसर भएर सकारात्मक हिसाबले लागिरहेछन् भन्ने उदाहरण यो देख्न सकिन्छ। यो झापाको अर्जुन धाराको यो पछाडिको तपाईँको दृश्य हो, जहाँ चाहिँ सुकुम्बासी परिवारले चाहिँ आफ्नो धनी पूर्जा, जग्गा धनी दर्ता प्रमाण पूर्जा पाइसकेको अवस्था छ। अब एमाले काङ्ग्रेसले सुकुम्बासी र अव्यवस्थित बसोबास भूमिहीनका लागि चाहिँ वर्षौँदेखि गर्दै आएको, दशकौँदेखि गर्दै आएको राजनीति तुकहीन भएको चाहिँ बालेन सरकारले तपाईँको 4 महिनाभित्रमा प्रमाणित गरिदिएको छ र भूमिहीन सुकुम्बासी अथवा भूमिहीन नागरिकले चाहिँ तपाईँको धनी पूर्जा पाइसकेको अवस्था छ। यसलाई सकारात्मक मान्नुपर्छ र यस्ता कामहरू हुँदै जानुपर्छ। तर सुकुम्बासीका नाममा हुकुमबासीले चाहिँ पाउनु हुँदैन भन्ने फेरि हाम्रो अर्को धारणा यथावत कायमै छँदैछ।